मेरो मेमोरी फुल भएर अनि सम्हाल्दा सम्हाल्दा नि यसलाई चाहिँ कुकुरलाई खेदाएको होला सके। त फेरि झाराम झिरिम भएछ। ए अझै बाख्रा ल्याउनु त बाँकी थियो सके।
हाई हेलो नमस्ते, welcome back to my another video.
हजुर।
हजुरहरूलाई धेरै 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 स्वागत छ मेरो अर्को एउटा नयाँ भिडियो। फेरि पनि म आइसकेको छु जलजलाइ हजुरहरूको माझमा र आशा छ मेरो भिडियो हेरेर हजुरहरूले इन्जोय पनि गरिरहनु भएको छ।
राम्रो गर्ने सकिएको छ
सो आज चाहिँ मेरो पहाड बसाइको दोस्रो दिन रहेको छ अनि मम्मी चाहिँ भोगटे टिपेर आइसक्नु भएको छ, जुन चाहिँ हामी रक्सी बनाउनको लागि टिप्ने गर्छौँ।
त्यत्रो अब सानो गरी टिपेको अब तल एक झोला छ।
इन्द्रकला, इन्द्रकला कि इन्द्रकुमारी पो तपाईँ?
कुमारी त
आयो ल साथीहरू, यहाँ आइसकेको छ भोकटे, भोकटे। यसलाई चाहिँ भोकटे भनिन्छ, भोकटे। अनि यो चाहिँ हामी रक्सीको लागि टिप्ने गर्छौँ। अनि यसको रक्सी चाहिँ औषधि पनि भन्छ क्या मान्छेहरूले, अनि किनेर खानुहुन्छ औषधि भन्दै। त्यही भएर चाहिँ यो चाहिँ अब यसलाई चाहिँ होइन साथीहरू, यसलाई चाहिँ छोडाएर त्यसको दाना दाना छोडाएर केलाएर नाङ्लोमा, अनि त्यसपछि एक महिना जति ड्रममा राखेर यिनीहरूलाई चाहिँ कुकुरलाई खेदाएको होला सके।
होला।
रक्सी पार्नुपर्छ, वर्ष दिन राखेर रक्सी पार्दा पनि हुने, छिप्छ होला त्यसरी भन्दा झन्।
हुने रहेछ वर्ष दिन होइन, 5-6 महिना, 2-3 महिना।
ठिकै छ त्यसो भए। अनि यस्तो खालको रक्सीहरू चाहिँ अलिक अब त्यो नखाने टाइपको हुन्छ नि झार रक्सीहरू, त्यस्तो मान्छेले पनि कसै कसैले खाएको देखेको छु औषधि भन्दा। चिनी लगाएको,
चिनी लगाएको त साधुहरूले पनि खान्छ नि, साधुहरूले।
चिनी लगाएको रक्सी चाहिँ साधुले पनि खान्छ अरे है साथीहरू।
साधु भन्नाले उजाड रक्सी नखाने
साधु ए
उजाड रक्सी नखाने आउँदो रहेछ।
जुस चाहिँ कसरी लाइन्छ यसको, एकचोटि चाख्नु पर्ने।
किनी किनेर लाउँछ अरे
भोकोटे हो र?
अलिकति त्यो किनेर लाउँछ अरे साधुहरूले खानुको लागि, औषधिको लागि।
ए कस्तो हुँदो। ल आजै सुनेको साथीहरू, भोकोटे चाहिँ किनेर पनि जुस लाउँछ अरे मान्छेहरूले। ओ आइसी। हामीले चाहिँ टु बी अनेस्ट होइन, अहिलेसम्म रक्सी मात्रै बनाइएको छ, जसलाई हामी आराखा पनि भन्छौँ हाम्रो भाषामा। र साथीहरू भोकटे चाहिँ मम्मीले यसकोलाई चाहिँ झार्नु थाल्नु भएको छ, त्यो फलेकोलाई चाहिँ। अनि यस्तो झाँसलाई चाहिँ फ्याँक्नुपर्छ अरे। ए पल्लो चाहिँ के लगाइसक्नु भएको? यतिको त रक्सी पनि एक बोतल मात्रै आउँछ होला, रक्सी पनि एक बोतल मात्रै आउँछ होला यतिको त।
है रक्सी नै झर्दैन बोला, यो बदल पनि।
सो गाइस, यहाँ चाहिँ भोगटे मम्मीले बनाइसकेर पनि झ्यास निकालिसक्नु भएको छ अनि म लागेँ बनमारा टिप्नतिर। यो बनमारा चाहिँ अस्ति नै टिपिसक्नु भएको रहेछ, तर यो मैले टिपेको चाहिँ थोरै थोरै बाँकी रहेको नपाकेकोहरू रहेछ, त्यही भएर मैले चाहिँ बेलाउँदैछु अहिले।
ल साथीहरू, म चाहिँ फेरि कोदो टिप्न बारीमा आइसकेँ। अनि यहाँ चाहिँ अब बाख्रा निकाल्नको लागि मम्मीले चाहिँ किलाहरू ठिक पार्नु भएको रहेछ। मेरो हिजोकै मेलो छ। अनि आज चाहिँ एकदम ज्याकेटमाथि झन् ज्याकेट लगाएर आएको छु, किनकि एकदम चिसो माथि कुरो क्या, कुरोले यस्तो दुःख दिन्छ। अनि जति सक्दो धुलो फुलो धुलो मैलोवाला लुगा लाउँदै बेस्ट हुने, बेस्ट ठिक हुने रहेछ यहाँ चाहिँ। उफ। सो मलाई चाहिँ मार्गी लागिरहेको छैन, अस्तिदेखि मजाले छोडेकै छैन। घाँटी नाक त झन् त्यस्तै हो, 12 महिना, तर घाँटी चाहिँ त्यस्तो हुँदैन, अझै मजाले निको भएको छैन। अनि चिसो महिनामा यो नखाई त फेरि महिना जाडो सिजन काट्नै साह्रो हुन्छ नि त हो साथीहरू। घाँटीले च्यालेन्ज दिइरहेछ, त्यही नि केही छैन, मै जित्ने हो अन्तिममा। हिजो चाहिँ कुरोले साह्रै दुःख दियो क्या, यस्तो यस्तोमा त्यो अझै भुवावाला कपडा थियो, त्यतिकै आइदिएको थियो, कुरै कुरो छ यो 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 कपडामा। अनि त्यही भएर यो चाहिँ अलिक चिप्लिने खालको छ होइन, चिप्लिनेमा चाहिँ त्यति कुरो बस्दैन होला भनेर पत्रै पत्र लाएर आएको। मैले चाहिँ बोरा पनि ल्याउनु बिर्सेछु, यस्तो मात्र रहेछ यहाँ। हे भगवान्, केपी बा मलाई एउटा केटी खोज्थ्यो भने जस्तो भइहाल्यो नि। बोरा माग्न केपी बालाई कल गर्नुपर्छ जस्तो छ। केही छैन, म यसलाई बनाइवरी गरिहाल्छु। त साथीहरू यहाँ छ दाल, अस्ति गोड्दै गरेको, यसरी पाकेछ सबै। ए यहाँ त झाराम झिरिम भएछ। अब यसलाई पनि उखालेर कुटेर केलाएर खानुपर्छ। कोदोहरू मजाले पाकिसकेको छ। अब चाहिँ अब योभन्दा चाहिँ पाक्नु दियो भने चाहिँ सबै भुइँमा झर्छ, मुसाले सकाइदिन्छ। त्यही भएर हतार हतार सबै कोदो टिप्नमा व्यस्त छन् अहिले गाउँघरतिर। पनि फुट्दै झर्नु थाल्यो जस्तो छ। वाह, मम्मी चाहिँ बाख्रा गोठालादेखि पनि आइसक्नु भएछ, अझै पनि निकाल्नु लाग्नु भएको रहेछ बाख्रो त। उता हिँड्छ न, मम्मीलाई सघाउनु जाऊ बाख्रो। अनि एउटा एउटा तान्दै ल्याउनु हुने? आमै आमै।
उ गरेर ल्याउँदा पनि त अनि भरे धान छ र काबु पार्ने छ, उसले पनि तर तान्दै निकाल्दैको।
ए ल, आजको कोदो टिपाइ चाहिँ यति नै, हिजोभन्दा अलिक धेर भएको छ। के भएर क्यामेरा ब्लर हुन्छ? शीत पनि झर्न थालिसक्यो जस्तो छ। ओह, यस्तो छ यता।
अनि हालत यस्तो भएको छ। हिजो कुरो लाग्यो अनि आज चाहिँ यसले सेभ गर्छु भनेर यो बाहिरदेखि लगाएर आएको थिएँ, तर यस्तो भएको छ आज। अनि मम्मी चाहिँ बाख्राहरू निकालेर घर फर्किसक्नुभयो। सो अब म पनि घर फर्किन्छु कोदो लगेर। भिडियो गर्दा गर्दै मेरो फोनको ब्याट्री पनि सकिएछ। सो गाइज, आजको भिडियो चाहिँ यहीँसम्म, योभन्दा लामो चाहिँ बनाउन सकिनँ। अनि विश्वको जुनसुकै कुनाबाट जस्तोसुकै अवस्थाबाट मलाई हेरिरहनु भएको छ, यतिन्जेलसम्म हेरिदिनु भयो साथीहरू, हजुरहरूलाई एकदम धेरै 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 धन्यवाद। अनि साथै आफ्नो ख्याल पनि राख्नुहोला। फेरि अर्को भिडियो नआइन्जेलसम्मको लागि म जलजला एवै पनि हजुरहरूको माझबाट बिदा हुन्छु। Bye bye. हात त के हो, कोदोको कस बसेछ। ए अझै बाख्रा ल्याउनु त बाँकी थिएछ त, अझै बाँकी पो थियो, अझै बाँकी पो थियो बाख्राहरू, अझै छ। ए म चन्द्रिका हेरौँ न बाठी यहाँ सुनाक सुनाक गर्दै कुदिँदैछ त, कहिले पुग्यो मम्मी भएकोमा? ए अँ अँ उफ्री है।